बाँचेर आइयो हजुर, बाँचेर आइयो है। तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन है। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
यतिको यो दलदलै स्वर्ग।
ए यो स्वर्ग, योलाई के तपाईँ ज्यानको उँधो पहिरो गइरहेको छ, माथिबाट आइरहेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर।
मरेर बाँचेको हामी, मरेर बाँचेको, मरेर।
सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युरहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा।
त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि मलाई कसले के गरी मलाई बचाएर ल्यायो, म आफै छक्क छु।
अवरुद्ध सडक खोल्न ढिलाइ भएपछि हिँडेरै काठमाडौँ आउँदैछन् यात्रु। हेलिकप्टरले देख्दैन पैदल हिँड्नेको चोट। काभ्रेको भकुण्डे बेसी र मङ्गलटार आसपासका आकाशबाट पटक पटक सेनाको हेलिकप्टर आऊ जाऊ गरिरहन्छ, तर बीपी राजमार्गमा भोकै खाली खुट्टा हिँडिरहेका अलपत्र यात्रुका लागि ती हेलिकप्टर आकाशतिर हेर्नका लागि मात्रै भएका छन्। काठमाडौँबाट पूर्वका विभिन्न जिल्लातर्फ गएकाहरूले शुक्रबार बाढी पहिरोले राजमार्ग अवरुद्ध गरेपछि 2 दिन उद्धार हुने आशामा बिताएका थिए। तर आइतबार वर्षा रोकिएर मौसम सफा भइसक्दा पनि सरकार उद्धारका लागि पुगेन। त्यसपछि उनीहरू ब्याग र झिटीगुन्टा बोकेर काठमाडौँतर्फ हिँडे। उनीहरूको टाउको माथि पटक पटक फन्को मार्ने नेपाली सेनाका हेलिकप्टरमा केही यात्रुको उद्धार त भएको छ, तर धेरै यात्रुका लागि ती हेलिकप्टरहरू आकाशको फल जस्तै बनेका छन्। सरकारले बढी समस्यामा परेका यात्रीलाई हेलिकप्टर मार्फत उद्धार गरेको भनेको छ, तर यो यात्रामा हिँडिरहेकालाई थाहा छ यहाँ समस्या नपरेका को छन् र जोखिम मुक्त को छन् र। पहिरोले हिलाम्य सडक, घामले तातेको पिच छिचोल्दै 2 दिनसम्म हिँड्दा पनि उनीहरूले गन्तव्यमा पुग्न कति समय लाग्छ भन्ने भ्यौ समेत पाउन सकेनन्। कष्टकर यात्राले कतिपय यात्रुको खुट्टा चोटग्रस्त भइसकेका छन्, कोही बिरामी परिसकेका छन्, कोही थाकेर पाइला सार्न समेत पीडा भोगिरहेका छन्। कतिपय यात्रु खुट्टामा ब्यान्डेज बाँधेर रगत बगिरहेको खुट्टाकै सहारामा हिलो र तातो पिच सहँदै लम्किरहेका छन्। घाउको दुखाइ सहन नसकेर लम्किन नसके समूहबाट पछि पर्ने अवस्था छ। बलिया युवालाई पनि सकसमा परिसकेको यो पैदल यात्रामा वृद्ध उमेरदेखि बच्चाहरूसम्म छन्। एकले अर्कोलाई सहारा ठान्नु बाहेक यहाँ अरू विकल्प केही छैन, न साथी छन् न केही छ। जोखिमले भरिएको यो यात्रामा कमजोरहरूलाई थाक्ने छुट छैन। त्यसैले त ठूलो भारी बोकेर पनि आशा बोकेर हिँडिरहेकाहरूलाई बेला बेलामा आकाशबाट ठूलो आवाजसहित उड्ने हेलिकप्टर देख्दा यो देशमा सरकार पनि छ भन्ने सम्झना आउँछ। तर आकाशबाट हेलिकप्टरले न उनीहरूको खुट्टाको घाउ देख्छ, न उनीहरूको दुःख बुझेर गन्तव्यमा पुर्याउने गरी जमिनमा ओर्लिन्छ। 4 दिनसम्म अलपत्र छाडेर सरकारले गरेको व्यवस्थाबारे गुनासो गर्न समेत यात्रुसँग अरू कोही पनि छैन। उनीहरू बेसहारा भएर यात्रामा हिँडिरहेका छन्।
म झापाबाट आएको, कालाढुङ्गा भन्ने ठाउँमा चाहिँ यति बिजोग छ, हाम्रा सामुन्ने लगभग 10वटा घर बगाएर लग्यो, कहीँ मान्छे लग्यो त्यो गन्ती मन्ती छैन।
झापाबाट।
दुईपट्टिबाट खोला आयो, रोसी र अर्को खोलो, अनि खोलो काट्दै काट्दै भन्छ माथि नै पहिरो आयो। एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ। 2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान 6 बजी हिँडेको मान्छे भकुण्डे बेसी आएर बल्ल खाना खाने काम भयो।
खाना खानुभयो।
भकुण्डे बेसीमा तपाईँको यति त्यहाँको मेयरलाई धेरै धेरै फुलको माला लाए हुन्छ, उहाँले चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ खुवाउने औषधि उपचार सब काम गर्नुभएको छ र त्यो माथिको भेरमा 8-10 जना सेना पुग्नु भएको छ।
नभए त्यहाँ ठुलो दुर्घटना हुन्थ्यो। यो यहाँ जुन छ यो त एकदमै यो त स्वर्ग हो। यो स्वर्ग, ए यो स्वर्ग, यसलाई के तपाईँ ज्यानको उँधो पहिरो गइराखेको छ, माथिबाट आइराखेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कन्त बिजोग छ।
यतिको यो दलदलै स्वर्ग।
कति मान्छे बाटामा चाहिँ खुट्टा भाँचिएर बसिरहेका छन्। यति यति नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गर्न साध्य छैन। यो सम्झिँदा पनि अब म जतिको मान्छेलाई पनि काइल लाग्छ भने तपाईँ एक वर्षसम्म यो बाटो नआउनुहोस्। अब एक वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भकुन्डे बेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुरकोटसम्म। त्यहाँबाट उताको अपडेट हामीलाई छैन। त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशाना देख्न पाउनुहुन्न। ल।
यताबाट बाटो खोल्छ अरे भनेर हिँडेर हिजो काठमाडौँबाट गएको, उता बाटो जान नसकेर हिजो मेरो नजिक गल्दैन केस भइहाल्नु अनि उता पनि जान सकिनँ। अब यो
बाँचेर आइयो हजुर, बाँचेर आइयो है।
गाह्रो छ है, गाह्रो छ है बाटो एकदमै।
तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरहरूले उद्धार गर्नु पर्थ्यो, गरेन है। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
रमाइलो छ। कहाँबाट आउनुभयो दिदी?
3 दिनपछि झापाबाट।
झापाबाट। अनि कुन ठाउँमा आएर फस्नु भएको थियो?
हामी कुन ठाउँमा फसेको रे? त्यो के अरे डम्फु डाँडा। डम्फु डाँडामा सबै गएको त्यहाँदेखि।
डम्फुपार।
डम्फु बनाएको, तिन तले घर बनाएको, मान्छे बनाएको, कति घन्टा अस्तिदेखि हिँडेको।
कति हिँड्नुभयो, कति घन्टा हिँड्नुभयो? अस्ति हिँड्दै हिँड्दै हुनुहुन्छ। ल अब
पुरै उकालो मरेर बाँचेको हामी, मरेर बाँचेको, मरेर।
म चाहिँ है अहिले चाहिँ हामी अस्ति शुक्रबार चाहिँ सिन्धुलीबाट आएको हो। सिन्धुलीबाट आउने क्रममा चाहिँ रोसीको त्यो कलभर्ट बगायो भन्ने सुनियो, त्यहाँ रोकियो, त्यहाँ एक रात बसियो, भोलिपल्टसम्म खुल्छ भनेर त्यहाँ बसियो। तर भोलिपल्ट बिहानै हामीलाई त्यहाँ एक्सकाभेटरहरू बगाएको अनि त्यसपछि क्रसरहरू बगाएको देखियो। त्यसपछि हामी चाहिँ अब यताबाट बाढीले पेलिरह, यताबाट पहिरोले पेलिरह, 400-500 600जना मान्छे गाउँ खोज्दै माथि गइयो। त्यहाँ अब त्यो गाउँको करम्ब डाँडा रोसी गाउँपालिका वडा नम्बर 11 को करम्ब डाँडाको स्थानीयहरूलाई हामीलाई सबैले 500-600 जनालाई त्यो राति खाना खुवाउनु भयो। हिजो बिहान चाहिँ ओर्लियौँ 11 बजीतिर, त्यो खोलाहरू तरियो। अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लगभग होइन बाटो चाहिँ यहाँबाट मङ्गलटारसम्म पुग्दा उताको थाहा भएन, एक ठाउँमा त देखेको थियो, मङ्गलटार पुग्दासम्म चाहिँ यहाँबाट लगभग 15-20 ठाउँमा चाहिँ बाटो छैन कि
अनि मतलब के छ, कतिको समस्या भोगिरहेछन् यात्री?
समस्या छ त्यहाँ 5-6 हजारजना अझै छ होला है। अब खानेको सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा।
योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि मलाई कसले के गरी मलाई बचाएर ल्यायो, म आफै छक्क छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ, उहीँ मेरो गाउँको, त्यो भाइले 3टा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।